उहाँले चाहिँ व्यवस्थापन पक्ष मिलाइसक्नु भएको छ र जजहरू को को हुनुहुन्छ भनेर पनि मैले भनिसकेको छु। जजहरूबाट एकजना प्रतिनिधित्व गर्दै आजको नृत्य प्रतियोगिताको नियम अथवा नियम बताइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। Thank you.
दिवसको अवसर पारेर जुन मौलिक लोक संस्कृतिमा आधारित खुल्ला नृत्य प्रतियोगिता हुन गइराखेको छ, त्यसको निर्णयको जिम्मेवारी हामी तीनजनाको समूहलाई सुम्पिनु भएको छ आयोजकको तर्फबाट, जसको लागि म यहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र भर्खरै अब सुरु हुन गइराखेको यो प्रतियोगिताको लागि सामान्य नियमहरू बताउनको लागि म यहाँ उपस्थित भएको छु। र प्रतियोगितामा भाग लिनको लागि आवश्यक पर्ने नियमहरूको बारेमा आयोजकहरूले यहाँलाई पठाउनु भएको पत्रमै सम्पूर्ण कुरा उल्लेख छ। त्यस पश्चात अहिले नृत्य गर्दाखेरिको अवस्थामा चाहिँ के कस्ता सामान्य नियमहरूभित्र रहेर चाहिँ हामीले मूल्याङ्कन गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई अवगत गराउने म अनुमति चाहन्छु। हाम्रो यो तीनजनाको निर्णायक मण्डलको तर्फबाट समय आजको यो नृत्य प्रतियोगिताको अथवा नृत्यको समय यति नै मिनेट यति सेकेन्ड भनेर निर्धारण हामीले गरेका छैनौँ। सामान्यतया सुहाउँदो मिल्दो गरी छोटो मिठो गरी प्रस्तुत गर्नुहोला, हामी त्यो आशा राखेका छौँ। र यो खुल्ला प्रतियोगिता हो भनिसकेपछि यसबाट स्पष्ट हुन्छ यहाँहरू एकल, सामूहिक अथवा युगल रूपमा आफ्नो नृत्य प्रस्तुत गर्नु सक्नुहुनेछ। हामी त्यही अनुसार मूल्याङ्कन गर्नेछौँ। र नृत्य गीतहरू छनौट गर्दाखेरि यो मौलिक संस्कृतिमा आधारित, मौलिक लोक संस्कृतिमा आधारित भनिसकेको छ। त्यसले गर्दा जति सक्दो आदिवासी जनजातिहरूको मौलिक लोक संस्कृतिमा आधारित रहेर त्यससँग मेल खाने, त्यससँग सम्बन्धित भएका गीतहरू छानेर त्यसै अनुसारको वेशभूषा र त्यही अनुसारको नृत्यका हावभावहरू, स्टेपहरूलाई प्रस्तुत गर्न सक्नुभयो भने त्यही अनुसार यहाँहरूको मूल्याङ्कन चाहिँ उच्च हुनेछ भन्ने यहाँलाई अवगत गराउन चाहन्छु। अनि त्यसै गरी अर्को एउटा कलाकारहरूले आफ्नो कलालाई प्रस्तुत गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा, बिर्सन नहुने कुरा भनेको अनुशासन हो। कलाकारको अनुशासन एउटा बेग्लै खालको हुन्छ। ठिक समयमा आफ्ना गीतहरू समयमै साउन्ड पक्षमा दिइसक्ने, त्यसलाई जाँच्ने, बज्ने नबज्ने त्यो सबै पहिले नै जाँचिसक्ने, त्यसपछि जब उद्घोषकले, कार्यक्रम सञ्चालकले तपाईँको पालो बोलाउनुहुन्छ तुरुन्तै ढिलो नगरिकन आइसक्ने र धेरै ढिला सुस्ती नगरिकन आफ्नो कलालाई अत्यन्तै त्यसैभित्र केन्द्रित रहेर अनुशासित तौरले चाहिँ प्रस्तुत गरेर अनुशासित तौरले जाने कुराहरू सुरु गर्दाकोदेखि अन्तिम सिद्ध्याउँदाकोसम्म यी कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नेछौँ, त्यसलाई अनुशासनमा राखेर। र त्यसै गरी मूल्याङ्कनका लागि हामी तीनजनाले 50-50 पूर्णाङ्कभित्र रहेर चाहिँ मूल्याङ्कन गर्नेछौँ र 50 पूर्णाङ्कलाई पनि हामीले छुट्याएका छौँ विभिन्न शीर्षकमा। प्रस्तुतिको लागि 5 अङ्क र त्यसै गरी सुरताल, यसलाई सिङ्क्रोनाइजेसन पनि भन्छौँ हामी। गीतमा सुरताल, गीतमा पालन गरिने सुरताल एउटा बेग्लै खालको हुन्छ भने नृत्यमा पालन गरिने सुरताल सिङ्क्रोनाइजेसन, म्युजिकसँग तपाईँको चाहिँ आफ्नो तालमेल, म्युजिकसँगको तालमेल र सामूहिक नृत्य छ भने एकअर्का बिचको तालमेल, त्यसलाई चाहिँ हामी 5 अङ्क छुट्याएका छौँ। र त्यस्तै गरी हावभाव, यसमा हामी एक्सप्रेसनलाई चाहिँ हावभाव भनेर भाव प्रस्तुति भन्ने अर्को शीर्षक छ, यसले गर्दाखेरि हावभाव भनेका छौँ, त्यो चाहिँ एक्सप्रेसन हो। त्यसको लागि हामी 10 अङ्क छुट्याएका छौँ। गीत अनुसारको चाहिँ भाव व्यक्त गर्ने प्रयास गर्नुहोला भित्रैबाट। र श्रृङ्गार, मेकअप र ड्रेसअप, यसको लागि हामीले 10 अङ्क छुट्याएका छौँ। र समग्र कोरियोग्राफी लिएर स्टेज कभरदेखि लिएर सम्पूर्ण मुभमेन्ट जुन नृत्य समग्रमा नृत्यको लागि हामीले 20 अङ्क गरेर जम्मा 50 अङ्क एकजना निर्णायकसँग रहनेछ।
पितालियोबाट भाग लिनुभएका दुईटी नानीहरू अत्यन्तै माया लाग्दो, अत्यन्तै क्युट नानीहरू हुनुहुन्छ। नृत्यको विषयमा कुरा गर्दाखेरि म ड्रेसअपबाट सुरु गर्न चाहन्छु। दुईटी नानीहरूको चोलो फरक देखिया छ, होइन? अनि मेकअप अलिकति सादा। दुईजनामा पनि कम्तीमा एउटै खालको ड्रेस भएको भए राम्रो हुने थियो जस्तो हामीलाई लागेको छ, मलाई लागेको छ पर्सनली, व्यक्तिगत रूपमा। र मेकअप पनि अलिकति सादा सादा देखिएको छ, गरगहनाहरूको अलिकति कमी छ। नाच्दाखेरि, स्टेजमा नाच्दाखेरि अलिकति तडक भडक, अलिक भड्किलै, अलिकति चम्किलै खालको ड्रेस र मेकअप भयो भने त्यसले आकर्षण बढाउँछ, त्यो म भन्न चाहन्छु। र त्यसपछि थोरै इनर्जीको कमी पनि हो कि जस्तो लागेको छ। र त्यसै गरी दुईजनाको तालमेलमा अलिकति एउटा अलिक अगाडि, एउटा अलिक पछाडि देखिएको छ नृत्यमा। त्यही हो समग्रमा। अब नानीहरूको उमेर सानो छ, अझै प्रगति गर्ने, अझै सिक्ने, अझै धेरै जान्ने बुझ्ने बेला समय पनि छ। यसै भाग लिने हो, अरूको पनि नृत्य हेर्ने हो र सिक्दै जाने हो, अभ्यास पनि गर्दै जाने हो। जति धेरै अभ्यास गर्यो त्यति आफ्नो कला, आफ्नो चाहिँ नृत्य प्रस्तुति निखारिने हो। सायद त्यो अभ्यासको पनि कमी पनि भयो होला, सायद गाइडमा अलिकति समय पनि अलिकति पुगेन होला तयारीको। यी विभिन्न कारणहरू हुन सक्छन्। समग्रमा भन्दाखेरि नृत्यलाई नराम्रो भन्न मिल्दैन, राम्रो छ, राम्रो छ। सामान्य कमी कमजोरीहरू तिनै रहे र निर्णयको लागि चाहिँ, रिजल्टको लागि चाहिँ म अग्रिम रूपमा शुभकामना दिन चाहन्छु हामी तिनैजनाको तर्फबाट। All the best.
Thank you.
किनभने अलिकति खुलेर नृत्य गर्न पाउनु भएको छैन, त्यो सबैले देखिराख्नु भएको छ। र स्टेजको समस्या भयो र अलिकति एउटा सबै खुर्केको भनेको हामीले कोरियोग्राफी गराउँदाखेरि गर्ल्सहरूलाई बोइजको लिपसिङ चाहिँ नगर्नु भन्छौँ सकेसम्म है, अलिकति नराम्रो देखिन्छ कि तपाईँले टिकटक बोइजको लिपसिङ गर्नुहुन्छ नि अलिकति कस्तो खल, त्यसलाई पुरा हाँसेर उडाइदिने होइन, त्यसलाई हाँसेर बिताइदिने। सबै कति राम्रो स्माइल छ, कति राम्रो डान्स गर्नुभएको छ, राम्रो सिम्पल कोरियोग्राफी सिङ्क्रोनाइजेसनमा राम्रो डान्स छ होइन, तर बोइजको लिपसिङ भयो र यो यसलाई चाहिँ मौलिक, एकदमै मौलिक लोक पारामा चाहिँ अलिकता प्याटर्नमा परेन क्यारे, यो लोक आधुनिकतिर गयो, जस्तो फिल्मीको गीत होइन नैनीताल जस्तो फिल्मी गीतमा हुन त मौलिक पनि हुन्छ, तर अलिकता जुन हामीले मौलिक खोज्छौँ नि मादल तपाईँको कौडा अनि सहनाइ बजेरै गरेकोलाई अलिकति मौलिक भनिन्छ है। हामीले पनि सिकेर आएको कुरा तपाईँहरूलाई बताएको र ठिकै छ, समग्रमा राम्रो छ, राम्रो नृत्य देखाउनु भएको छ। विशेष गरी लिपसिङहरू गर्दा ख्याल गर्नु होला है अलिकता त्यही।
हेलो भाइहरू बिचमै गइरहनु भएको छ। जजहरूले अघि नै पनि केही नियमहरू सुनाइसक्नु भएको छ। नाच्दा नाच्दै चाहिँ अलिकति अनुशासनलाई ध्यान दिन सकिएन भने गाह्रै पर्छ होला सायद केही प्रगति गर्नको लागि। सो भाइहरू मिल्छ भने आइदिनु होला। फेरि के गरौँ उहाँहरूको लागि, फेरि गर्न मिल्ने हो अथवा नमिल्ने हो, सायद मिल्दैन होला। उहाँले आफैले नै।
संस्कृतिमा आधारित कौरा नृत्य हो र कौरा नृत्यमा जुन खालको पोसाक युज गरिन्छ त्यसमा थोरै यो घलेकी लुङ्गी ठिक छ, त्यसपछि यो जुन सेतो लगाउनु भएको छ त्यो पनि ठिक छ, पत्ते ठिक छ, यो जुन अनि यो गरगहना कण्ठ ठिक छ, अनि यो पनि ठिक छ। अलिकति त्यसमा चाहिँ यो चन्द्रमा श्रीफुल पनि भन्छ नि होइन, श्रीफुल चन्द्रमा यी थप्नु भएको भए राम्रो हुन्थ्यो। र जुन यो चोलो जुन छ नि, यो तासको चोलो हो, यो चाहिँ खास गरी कौरा नृत्यमा प्रयोग गरिँदैन। यो तासको चोलो भनेको नेवारी कल्चरमा, नेवारी नृत्यहरूमा प्रयोग गरिन्छ र पूर्वेली मारुनी नृत्यहरू, मारुनी नृत्य तैपनि त हामी अचेल यो बुट्टे, यो पश्चिमतिर कर्णाली अञ्चलतिर लगाइने बुट्टे गुन्यु चोली जुन लगाउने चलन छ, त्यो नाच्नको लागि छोटो गराउँदा गराउँदा यति छोटो भयो कि घुँडाभन्दा माथि गयो। गुन्यु त्यति छोटो कसैले पनि लाउँदैन। गुन्यु भनेपछि अलिक तल घुँडाभन्दा तल लाउनुपर्छ। यो कौरामा चाहिँ अलिक लामो नै लाइन्छ नानीहरू है, अलिक लामो नै तल तलसम्म आउने लाइन्छ। यो तरिकाको कौरा डान्समा यसरी लाइँदैन। यो सबै कुराहरूको ख्याल गर्नुपर्छ जब हामी एउटा मौलिक लोक संस्कृतिमा आधारित नृत्यहरू गीतहरू छनौट गर्छौँ। ती सबै कुराहरूलाई बुझेर गर्नुपर्छ। नाचमा चाहिँ तपाईँहरूको उमेर अनुसार मिला छ, तालमेल, हावभाव, एक्सप्रेसनहरू राम्रै देख्छु म। त्यस्तो दोष लाउने ठाउँ मैले पाउँथिनँ। अलिकति कमी देखेको भनेको त्यही ड्रेस नै हो। र कौरा जुन प्रप्स डालोको युज गर्नुभएको छ, कौरामा मैले अलिक बुझ्न सक्दिनँ यो डालो चाहिँ किन ल्याइएको हो होइन। कौरा नृत्यमा चाहिँ डालो कति बेला आउँछ भन्ने कुरा म बुझ्न सक्दिनँ। म अब ती कुराहरूलाई ख्याल गर्नुपर्छ। अरू त राम्रो छ, अरू मैले चाहिँ त्यति दोष लाउने ठाउँ पाउन्न। र सकेसम्म कौरा भनेपछि कौराकै मौलिक स्टेपहरू राख्ने चाहिँ कोसिस गर्दाखेरि राम्रो हुन्छ। छन् पनि कतिपय छन् पनि। रिजल्टको लागि चाहिँ अल the best भन्न चाहन्छु हामी तिनैजनाको तर्फबाट है नानीहरू। Thank you, all the best.
गरिरहनु भएको छ। Okay, thank you.
झोर्ले नमस्ते। कानको मगर कानुन छुट्टै वेशभूषा संस्कृति लेचो जाति आले। इसै वेशभूषा संस्कृतिको जोगाइ दाके कानुन जम्मै कर्तव्य आले।
ब्यान्ड बजाउँछौँ, तपाईँहरू चाहिँ छमछमी नाच्नु होला।
लौ लौ, भइहाल्छ नि।
ल केटा, सुरु गरौँ।
डाउन हुन्छ ऊ चाहिँ फेरि। धेरै गाह्रो, धेरै गाह्रो छ। त्यसपछि जब नाच तयार गर्नुहुन्छ, फेरि अब चाहिँ ड्रेसअप, मेकअप, गरगहना चाहिँ के गर्ने होला, कसरी जुटाउने, के के ठिक होला, फेरि त्यसको टेन्सन फेरि। त्यसपछि यहाँ प्रतियोगिता स्थलसम्म ल्याउने टेन्सन फेरि, अनि लाने टेन्सन, घरमा पुर्याउने टेन्सन, धेरै दुःख गर्नुपर्छ। हामी बाहिर बसेर हेर्नलाई 5 मिनट, 4 मिनटको नाच हेरिन्छ, राम्रो रहेछ, अथवा ए यो भएन, यो ए के गराएको, यस्तो यस्तो पनि हुन्छ। हेर्न सजिलो, भन्न सजिलो। अनि हामी जजहरूलाई चाहिँ यसो हेऱ्यो, जति नै राम्रो नाच भए पनि कहाँ छ त, अब के भन्ने होला त, फेरि चाहिँ अब खोट खोज्न थाल्ने क्या, हाम्रो फेरि आँखा चस्मै त्यस्तो लाउनुपर्छ। के गर्ने, त्यो कुर्सीले गर्छ, त्यो ठाउँले गर्छ, चस्मा नै त्यो खोट देख्ने चस्मा लाउनु पर्ने क्या, कति बाध्यता हेर्नुहोस् त। यस्तो परिस्थितिमा हामी आज छौँ। अहिले म आफू छु, मैले बुझेको छु, गाह्रो छ, दुःख छ, नाच्नेलाई त्यस्तै गाह्रो छ, भोक लाग्छ, थकाइ लाग्छ, होइन, तिर्खा लाग्छ, घरका मम्मी बाबाहरूलाई चाहिँ मनाउनु पनि गाह्रो छ, कतिलाई पैसा पनि खर्च हुन्छ, दुनियाँभरका कुराहरू छन्, सबै बेहोरेर परेर अहिलेसम्म यतिको भएको छु, म बुझ्छु राम्रोसँग। त्यस हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने यस्तो यो कम्पिटिसन जब आयोजना गरिन्छ नि, जति पनि सहभागी हुन्छ नि ती सबैले पुरस्कार बराबरै दिएर पठाइदिउँ जस्तो पनि लाग्छ क्या। खाली हात कसैले नपठाइदिउँ जस्तो पनि लाग्छ, किनभने दुःख सबैले गर्छन् क्या। कुनै पनि त्यो एकदम अन्तिम अङ्क प्राप्त गर्ने पनि दुःख होस् त्यस्तै गरिरहेको हुन्छ। के गर्ने, त्यो मर्का म एकदम बुझ्छु, तर के गर्ने, आयोजकको आफ्नो बाध्यता छ, निर्णायकको आफ्नो बाध्यता छ, होइन? ती सबै बाध्यताहरूको बिचबाट चाहिँ हामीले कार्यक्रमलाई, प्रतियोगितालाई सम्पन्न गर्नुपर्ने परिस्थिति छ। त्यही भएर आज यो नतिजा मैले सुनाउन गइराखेको, हामी तिनजनाले तयार गरेको नतिजा जस्तो आउँछ, यहाँहरू यो कलाको क्षेत्रमा लाग्नु भएको छ, कोही भर्खर लाग्नु भएको छ होला, कोही अलि अगाडिदेखि नै लाग्नु भएको छ। म पनि त्यो क्षेत्रमा चाहिँ केही लागेको चाहिँ अनुभव मलाई छ। सुरु सुरुमा म पनि नौसिखिया हुँदाखेरि के लाग्थ्यो भने मैले खुबै दुःख गरेको छु, खुबै राम्रो नाचेको छु, खुब मिठो गाएको छु, मेरो भएन भने यो जजै ठिक छैन, त्यस्तो पनि भन्थेँ मैले पनि भन्थेँ। जब धेरै प्रतियोगिताहरूमा भाग लिँदै गइयो त्यसपछि थाहा भयो होइन, त्यस्तो होइन रहेछ। अनि अहिले आफै आएर जज हुँदाखेरि अझै थाहा भयो क्या, जजको कुर्सीमा बसेपछि को आफ्नो, कुन चाहिँ मेरो विद्यालयको, कुन चाहिँ मेरो कला केन्द्रको, को त्यो सबै बिर्सिन्छ। कुनै पनि जजलाई हुँदैन, कुनै पनि जजलाई हुँदैन, थोरै पनि आफ्नो मान्छेलाई चाहिँ आफ्नो नजिककोलाई नम्बर धेरै दिउँ भन्ने कुनै पनि जजलाई हुँदैन। मलाई मात्रै होइन, कुनै पनि जजलाई हुँदैन। तपाईँहरू आफै भोलि चाहिँ जज बस्नु भने तपाईँहरूलाई पनि हुँदैन। यदि कसैलाई भयो भने त्यो जज नै होइन, त्यो कलाकार नै होइन, त्यो कलामा भिजेकै छैन, त्यसले कलाकारिताले आत्मसात गरेकै छैन त्यसले। र जुन कलाकारले आफ्नो आफू चाहिँ स्थान प्राप्त गर्यो भने बेसरी खुसी हुने रमाउने जजहरू एकदम ठिक, आफूले स्थान प्राप्त हुने जजहरू खराब भन्छ, त्यो पनि पाएको कलाकार हुँदै होइन, काँचो हो, आलो काँचो। बिस्तारै त्यो चाहिँ बुद्धि चाहिँ ठाउँमा आउँदै जान्छ। धेरै प्रतियोगिताहरूमा एकदमै अहिले नाम चलेका नृत्यकारहरू, कलाकारहरू धेरै प्रतियोगितामा फेल खाएका छन्। खुद म नै भाग लिने यो नाच्ने गाउने कला प्रतियोगितामा कुनै बेला चाहिँ राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा हामी भाग लिन जाँदाखेरि हामी चाहिँ पुरस्कृत भएका छौँ। अहिले भएका बद्री पङ्गेनीहरू हुन्छ नि, उहाँहरू पुरस्कृत हुनुभएन। हेर्नुहोस्, हामी सँगै गीत गाएको थियौँ रेडियो नेपालमा है, राष्ट्रिय स्तरको चाहिँ लोकगीत प्रतियोगिता थियो, हामी चौथो भयौँ, टप 10 छुट्याउने थियो, चौथो भयौँ। चौथो भएर चाहिँ मेरा गीतहरू, हाम्रो गीत चाहिँ रेडियो नेपालमा रेकर्डेड छ। अनि बद्री पङ्गेनीजीहरू, त्यसपछि अरू पनि कलाकार हुन्थे, लक्ष्मी न्यौपाने, उहाँहरू चाहिँ पुरस्कृत हुनु भएन, टप 10 पनि पर्नु भएन कि त्यति बेला। तर हेर्नुहोस् त, अब हामी चाहिँ, म चाहिँ यहाँ अलिक गणचारकले मात्रै चिन्नुहुन्छ होइन, तर उहाँहरू हेर्नुहोस् त देशमा विदेशमा जहाँसुकै। माइकलाई एकतिर राखेर म मौखिक यत्तिकै मुखैले भनिदिएँ। 14वटा नृत्यहरूमा म अन्तिमतिरबाट जाउँ कि माथितिरबाट जाउँ कि कसरी जाउँ? अन्तिमबाट जाउँ हुन्छ। र फेरि अन्तिमले फेरि चित्त नदुखाउनु हामी एकदम खत्तम छ भन्दा नि त्यस्तो होइन। यहाँ तुलनात्मक हिसाबमा अङ्क दिँदाखेरि त्यस्तो भएको हो। उहाँहरू राम्रो नाच्नुहुन्छ, हामीलाई थाहा छ, केही मिस्टेक भएको, केही त्रुटि भएको, त्यो त्रुटि सच्यायो भने त्यो फेरि छँदैछ त्यसको। कुल 14वटामा चाहिँ 14औं स्थानमा कुल पूर्णाङ्क चाहिँ 150 हो, 150 हो। 150बाट चाहिँ कुल 44 अङ्क प्राप्त गरेर 14औं स्थानमा उभिने समूह यो हाम्रो के अरे अर्जुन र समीर होइन, छमछम कला केन्द्र हो सायद बाट समीर अर्जुन बाबुहरूको, उहाँहरूले अलिकति बिराएर है चाहिँ बाहिरिनु भयो, नछोडेको भए राम्रो हुने थियो, छोडिदिनु भयो। फेरि पनि त्यसलाई ख्याल गर्नुहोला। 14औं स्थानमा हुनुहुन्छ। र त्यसै गरी 13औं स्थानमा सेन्ट कपितानियोको समूह रहेको छ, 77 अङ्क प्राप्त गरेको छ। 14औं स्थान प्राप्त गर्ने 44 अङ्क र त्यसै गरी 12औं स्थान प्राप्त गर्ने 99 अङ्क ल्याएर 12औं स्थान प्राप्त गर्ने विजडम इङ्ग्लिस स्कुल। र त्यसै गरी 13औं स्थानमा छ,
12 आएको।
सरी,
11।
11मा छ मिलेनियम, जसको अङ्क चाहिँ 101 रहेको छ। र त्यसै गरी 10औं स्थानमा न्यू होराइजनको समूह 108 अङ्क र त्यसै गरी नौौँ स्थानमा 113 अङ्क ल्याएर बेथल इङ्ग्लिस स्कुल चाहिँ रहेको छ। र त्यसै गरी आठौँ स्थानमा जसले 114 अङ्क ल्याउनु भएको छ, जुम्बा फिटनेस सेन्टर। त्यसै गरी सातौँ स्थान 116 अङ्क ल्याएर सातौँ स्थान प्राप्त गर्ने लिटल ल्याम्प इङ्ग्लिस स्कुल र त्यसै गरी छैठौँ स्थान 118 अङ्क ल्याएर वृन्दावन एकाडेमी र त्यसै गरी पाँचौँ स्थान 119 अङ्क ल्याएर पाँचौँ स्थानमा छ सौभाग्य कला केन्द्र र त्यसै गरी चौथो स्थान यानि कि सान्त्वना स्थान सायद पुरस्कार प्राप्त गर्नेमा पर्छ होला यो।
पाँचौँ?
चौथो सायद। र मैले सुनेको छु, आयोजककोबाट चाहिँ मैले के सुनेको छु भने सहभागी सबैले चाहिँ रित्तो हात चाहिँ जानुहुन्न, केही न केही प्राप्त गर्नुहुन्छ। सायद एटलिस्ट प्रमाणपत्र यस्तै के भए पनि भन्ने खालको कुरा छ, होइन? त्यो सुनेको छु। त्योभन्दा बाहेक केही पनि प्राप्त गर्नुभयो भने त्यो पनि राम्रै कुरा भयो। र चौथो स्थानमा सान्त्वना स्थान 220 अङ्क ल्याउने। हेर्नुहोस् न, अब पाँचौँको 119 छ, अनि चौथोको चाहिँ 120 छ।
200,
एक नम्बरको यस्तो अन्तर छ। के गर्ने? भुसुलडाँडा मावि
ल, ताली, ताली।
रहेको छ। र त्यसै गरी तेस्रो स्थान प्राप्त गर्ने 121, फेरि 119, 20, फेरि 121, 121 ल्याएर चाहिँ तेस्रो स्थान प्राप्त गर्ने सिद्धिविनायक एकाडेमी। र त्यसै गरी 127 अङ्क ल्याएर दोस्रो स्थानमा उभिन सफल रहेको छ। अब दुईटा मात्रै बाँकी छ, होइन?
हो।
के गर्ने? यस्तै छ। देववाणी मावि।
सेकेन्ड।
र त्यसै गरी अब प्रथम को भनेर त मैले भन्न पर्दैन होला, अङ्क चाहिँ भन्नुपर्छ होला, होइन? अङ्क 132, दोस्रोको 127 छ र प्रथमको चाहिँ 132 अङ्क ल्याएर सहारा कला केन्द्र प्रथम भएको छ। झ्याउरे नृत्य, ड्रेसअप, मेकअपहरू सबै, त्यसपछि